अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन, तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ। हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो। 100% सबै परिवारको सदस्य त विचारमा, राजनीतिक विचारमा एक ठाउँमा नभएको बेलामा होइन, पुस्ता पुस्ता चाहिँ फरक फरक राजनीतिक विचारमा भइराखेको बेलामा स्वाभाविक रूपमा केही पालिकाबाट, केही वडाबाट, केही जिल्लाबाट त्यस्तो धारणा आउनु स्वाभाविक हो र प्रदेश सभापतिहरूले त्यो धारणाहरू यहाँ आएर केन्द्रीय कमिटीमा सुनाउनु पर्ने उहाँहरूको धर्म हो, त्यो कर्तव्य हो। तर त्यसैलाई आधार मानेर जुन शीर्षकहरू, जुन हेडलाइन्सहरू आयो त्यो प्रति हाम्रो आपत्ति छ, तर त्यसलाई हामीले खण्डन गरेर फेसबुकमा ट्विटमा लेखेर भन्दा पनि स्वयं सभापतिज्यूहरूले नै त्यसलाई व्याख्या गर्नुहुन्छ भनेर उहाँहरूको उपस्थिति हो। पहिला म केही तपाईँहरूलाई अहिलेसम्मको के के भयो छलफलमा भन्दै थिएँ, त्यो टुङ्ग्याउँछु। त्यसपछि के प्रश्न छ होला, सुमनाजीसँग सम्बन्धित प्रश्न छ होला, मेरो बारेमा आएको केही भिडियोहरूसँग सम्बन्धित छ होला, त्यसमा चर्चा गरौँला, स्पष्ट पारौँला र त्यसपछि उहाँहरूको कुरा र नखु वा अहिले कानुनी प्रक्रियागत रूपमा सभापतिको कानुनी प्रक्रिया कुन ठाउँमा छ भनेर सभापतिज्यूको सचिवालयको नेतृत्व पनि गरिरहनु भएको र पार्टीको सहप्रवक्ता पनि रहनु भएको प्रतिभा रावलज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहोला। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि अघि डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बुझाइ सबै चिज राख्नु भएपछि हामी एउटा निष्कर्षमा केमा पुगेको छौँ भने यो जुन परिवर्तन भएको छ, यो परिवर्तन तपाईँहरूले 2079 सालको हाम्रो पार्टीको बाचापत्र हेर्नुभएमा त्यसमा धेरैवटा मुद्दा मिल्छ। यो अरू पार्टीहरूको लागि 34 वर्षदेखि एक किसिमको राजनीतिक अवसरहरूलाई दुरुपयोग गरिरहनु भएकोहरूको लागि त्यो विमतिको बुँदाहरू थियो होला, तर जेनजीले आज आएर सडकमा उठाउनु भएको मुद्दाहरू कतिवटा हाम्रो मुद्दा बाचापत्रदेखि नै थियो। आजभन्दा 39 महिना अगाडिदेखि नै हाम्रो मुद्दा हो त्यो। त्यसैले गर्दाखेरि हामीले नैतिक रूपमा एकबद्धता पनि जनाएको थियौँ। पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईँहरू सहभागी हुनुहोस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दावी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईँहरूको संरक्षण, तपाईँहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईँहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन। तर हाम्रो केही आउँदै गर्दा केही व्यक्तिले, जस्तै काभ्रे पलाञ्चोकमा दुईजनाले नगर र जिल्लाको पदाधिकारीले आफै स्वतः आफैले राजीनामा दिनुभयो।
कि मलाई अब मैले गर्दा मेरो तस्बिर कतै देखियो भने मैले गर्दा पार्टीलाई नोक्सानी नपुगोस् भनेर त्यस्तो आत्मलोचना गर्नुभयो र उहाँले पार्टीले वा राज्य संयन्त्रले गठन गरेको जुन छानबिन छ त्यसबाट निर्णय आए पश्चात म फेरि राजनीतिक रूपमा आफ्नो अर्को निर्णय लिनेछौँ भनेर उहाँले भन्नुभयो। पोखरामा केही घटनाक्रममा केही साथीहरूको तस्बिर भिडियोहरू आयो। हामीले एक किसिमको सैद्धान्तिक निर्णय केन्द्रले गरेको आधारमा कास्की जिल्ला समितिले आफै दुईजना वडा सभापतिहरूलाई कारवाही गर्नुभयो। त्यसमा उहाँहरूले आफै त्यो अनुशासनको अभ्यास गर्नुभयो, केन्द्रले कुनै दबाब दिएको थिएन। तर तस्बिर आइसक्यो, प्रमाणित भइसक्यो, भिडियो आइसक्यो र त्यो सबै प्रमाणसहित समाचार पनि आइसक्दा अरू पार्टीहरूले आफ्नो कार्यकर्ताको संरक्षण र अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुहोस् नगर्नुहोस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु। अब त के डर लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि, त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई पत्याइदिने, त्यो 3 सेकेन्डको आवाज पनि नसुनिकन पत्याइदिने समाज देखेर चाहिँ म एक दिन त त्यो समाजको लागि म राजनीति गर्दैछु जसले गलत भिडियोलाई त्यसरी लिएर पत्याएर होइन, मेरो बुवाले कमेन्ट हेर्देला कि भनेर डर लाग्ने, मेरो छोराले कमेन्ट पढ्देला कि भनेर डर लाग्ने जस्तो कमेन्ट होइन। त्यो आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो कि नलाउनुहोस् है, आगो नलगाउनुहोस् भनेर रोक्न जाने मेरो कर्तव्य होइन। र त्यसमा मेरो पार्टी सभापति 200 मिटर टाढा हुनुहुन्छ, त्यो अभियोग त लाग्छ हामीलाई भन्ने त्यो डर पनि छ कि तिम्रो पार्टी सभापतिलाई स्वागत गर्न आएको जमातले लगायो भन्ने डरले गर्दाखेरि पनि गएको म रोक्नलाई। र त्यो रोक्दै गर्दा एउटा रातो टी सर्टको मान्छे देख्नुहुन्छ त्यो 3 सेकेन्डमै, उहाँले मलाई तपाईँ जानुहोस् नत्र तपाईँलाई यहाँ हातपात गर्छ, कुट्छ। धेरैजनाले जनता भन्नुभयो, तर मैले पछि त्यो भिडको रूपमा बुझेँ जसको विवेक हुँदैन। त्यसैले मलाई पनि आक्रमण हुनसक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु, होइन। र म भन्दै थिएँ अघिकै कुरा कि अब के दाह संस्कारमा नजाने हामी, कि तिमीले नै मारेको भन्देला, छिमेकीका आगो लाग्दै गर्दा नजाने किनकि तिमीले नै लगाएको भन्देला।
दुर्घटना सडकमा हुँदै गर्दाखेरि बचाउन नजाने, किनकि तैँले नै दुर्घटना गरिस् भन्देला, किनकि आगो निभाउन जाँदाखेरि त तैँले लगाइस् भन्ने समाज त छ नि त यहाँ। र त्यसलाई पत्याउने अपराधी मानसिकताको केही व्यक्तिहरूले पोस्ट गरे, केही व्यक्तिहरूले आफ्नो नेता समाजमा अनुहार देखाउने लायकको छैन, घर जलेको छ त्यसैले यसैलाई गाली गरौँ भनेर भडास पोख्ने ठाउँ पनि पाए, त्यो पनि बुझ्छौँ। तर यो कुरामा चाहिँ म फेरि यो मेरो सफाई तपाईँहरूको अगाडि हो, तर यो सफाईले आवश्यक छानबिन चाहिँ रोकिनु हुँदैन। छानबिन होस्। जुन न्यायिक छानबिन समिति गठन भएको छ, मैले पुलिसलाई पनि निवेदन दिइसकेँ आफै, होइन, मैले आफै त्यो लिङ्क पठाएर त्यो व्यक्तिको नाम पनि राखेर, अनि पुलिसले अब यो बाहिर बस्छ, हामीले कारवाही गर्न त सक्दैनौँ तर छानबिन चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। मैले आफै साइबरमा निवेदन पठाएँ, यसको छानबिन गरिदिनुहोस् है भनेर। मैले आफै प्रहरीमा एउटा एसएसपीको नेतृत्वमा यो सबै प्रमाणहरू सङ्कलन गर्ने टिम गठन भएछ, मैले आफै फोन गरेर भने, होइन, यसको तपाईँले छानबिन गरिदिनुहोस् है भनेर, किनकि त्यो क्लियरेन्स त मलाई पनि चाहिन्छ। मैले यहाँ यो कुरा टुङ्ग्याएँ। अर्को सुमनाजीको बारेमा हाम्रो आज छलफल पनि भयो। सुमनाजी लगायत अहिले 3 जना केन्द्रीय सदस्य, पूर्व हाम्रो महामन्त्री लगायत सबैको बारेमा हामीले अलि आंशिक छलफल गऱ्यौँ। सुमनाजीको विषयमा अलि केन्द्रित भयौँ र उहाँले पार्टीलाई अहिलेसम्म स्थापनाकालको केही 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो पार्टीमा, र अहिलेसम्म जुन किसिमको योगदान गर्नुभयो त्यो प्रति सम्मान छ। मान्छे छोडेर गयो, उसको कुरा काट्नुपर्छ, उसलाई नराम्रो भन्नुपर्छ भन्ने त्यो संस्कार हामी राख्दैनौँ। इभन मुकुल ढकालले स्थापनाकालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणको लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ। तर यात्रा त्यो ठाउँमा टुङ्गिन्छ जब व्यवहारहरू फरक हुन थाल्छन्, अपेक्षाहरू मिल्दैन, होइन। त्यस्तै सुमनाजीको केही अपेक्षाहरू थियो, केही अभ्यासहरू थियो, त्यसमा कतिपय केसमा हामीले पहिलादेखि केही अभ्यासहरू गऱ्यौँ पनि उहाँको अपेक्षा अनुसार, तर सबै अभ्यासहरू, त्यो अपेक्षाहरू सबै सम्बोधन गर्न नसक्ने अवस्था भयो र उहाँले आफ्नो निर्णय लिनुभयो। आफ्नो निर्णय लिन उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसपछि कुनै मेरो नकारात्मक टिप्पणी छैन। आज केन्द्रीय सदस्यको केन्द्रीय समिति बैठकमा अब यतिजना सभापतिज्यू प्रदेशको हुनुहुन्छ, सहप्रवक्ता हुनुहुन्छ, हामी कसैले पनि नकारात्मक टिप्पणी गरेको छैनौँ उहाँको बारेमा। उहाँले जति योगदान गर्नुभयो, जति उहाँको त्यो इन्टरनेसनल युनिभर्सिटीको एक्सपर्टिज, बस्टन कन्सल्टिङ ग्रुपको काम, मन्त्रालयमा आउँदै गर्दाखेरि शिक्षा क्षेत्रलाई दलीयकरण विहीन बनाउने प्रयास, यो सबैप्रति सम्मान छ। त्यो सबैप्रति सैद्धान्तिक समर्थन पनि थियो, तब त हामीले साथ दिइराखेको थियौँ, नेतृत्वले अवसर दिइराख्नु भएको थियो। अब आज उहाँ पार्टी छोडेर अर्को ठाउँ जाँदै गर्दा एउटा कुरा दुःख लागेको छ कि सहयात्रा टुङ्गिएको छ। अर्को कुरा खुसी मान्ने ठाउँ कहाँ बाँकी छ भने उहाँ अर्को देश जानुभएको होइन, यही देशमा कन्ट्रिब्युसन गर्नलाई बस्नु भएको छ र उहाँले एजेन्डा छोडेको छैन मैले भनेर विभिन्न टेलिभिजन च्यानलमा पनि बोल्नु भएको छ। यही देशमा बस्नुहुन्छ, यही एजेन्डाको समर्थनमा काम गर्नुहुन्छ। उहाँको अहिलेसम्म गर्नुभएको योगदान, उहाँबाट केही कुरा हामीले सिक्न पनि पायौँ। म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टको असाइनमेन्टहरूको सिरियसनेस, त्यो कुराहरू मलाई पहिला नआएको कुरा उहाँबाट व्यक्तिगत रूपमा मैले सिकेको कुराहरू हो। र केही सहयात्रा रह्यो जसप्रति गर्व छ, कतै पनि मलाई ग्लानि छैन कि त्यो व्यक्तिसँग हामीले काम गर्नु परेको थियो भनेर, काम गर्न पायौँ भनेर गर्व छ। उहाँको आगामी यात्राको लागि शुभकामना। पार्टीमा केही साथीहरूको आवाज कि उहाँसँग फेरि संवाद गर्ने कि कार्यदल बनाएर फेरि उहाँलाई फर्काउने बाटो बनाउने हो कि भनेर उहाँको तर्फबाट पनि ठाउँ राख्नु भएको छ। त्यो एजेन्डा म अझै पनि बोक्छु भनेर। त्यो अब भविष्यले कस्तो कस्तो समय सन्दर्भ सृजना गर्ला त्यतातिर हामी पक्कै पनि छलफल गर्ने नै छौँ। अब तपाईँहरूको सम्भवतः हुनसक्छ विषय र हामीले त्यसलाई क्लियर गर्नुपर्ने पर्ने सभापतिज्यूको अहिलेको मुद्दाको अवस्था कहाँ छ, कुन अवस्थामा छ, के हुँदैछ, आगामी प्रक्रियाहरू कस्तो छ र त्यो दिन हामीलाई कति बजे खबर आएको थियो, हामीलाई पत्र आएको थियो कि थिएन, पत्रको बारेमा प्रश्न हुन सक्छ होइन।
त्यहाँ केरिएको थियो, धेरैजनाले केरिएको देख्नुभयो, तर केरिएको ठाउँमा फेरि स्ट्याम्प र हस्ताक्षर देख्नु भएन। केरिएको ठाउँमा स्ट्याम्प र हस्ताक्षर भन्नुको मतलब त्यो केरिएको ओनरसिप हो नि त, हैन? यो सबै बारेमा पार्टीको सहप्रवक्ता तथा पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सचिवालयको नेतृत्वमा रहनुभएको प्रतिभा रावलज्यूले केही स्पष्ट पार्नुहुनेछ। त्यसपछि अहिले नेतृत्वको बारेमा, पार्टी सभापतिज्यूको नेतृत्वको अपनत्वको बारेमा, त्यसको स्वीकारोक्तिको बारेमा विभिन्न च्यानलहरूमा, सामाजिक सञ्जालमा विभिन्न प्रसङ्गहरू, प्रश्नहरू, केही समाचारहरू पनि आएको छ। त्यसमा विमति हामीले अघि नै जनाइसक्यौँ, त्यसमा विमति जनाइसक्यौँ, तर पनि त्यसमा थप स्पष्टता प्रदेश वाइज लुम्बिनी प्रदेशबाट हुनुहुन्छ, कोशी प्रदेशबाट हुनुहुन्छ, मधेस प्रदेशबाट हुनुहुन्छ, बागमती प्रदेशबाट हुनुहुन्छ र उहाँ सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ। उहाँ सबैजना प्रदेश सभापति हुनुहुन्छ, एकजना कार्यवाहक सभापति हुनुहुन्छ। त्यसैले त्यो तपाईँहरूले त आफै नेतृत्वप्रतिको स्वीकारोक्ति र अपनत्व र आगामी कदममा कस्तो सहकार्यहरू के छ भन्ने बारेमा तपाईँहरू आफै त्यो स्पष्टताको लागि आफै प्रश्न राख्न सक्नुहुन्छ। मैले प्रतिभाजीलाई यहाँ बस्न अनुरोध गरेँ।
हामी क्वेसन दिउँ पहिला। हजुर, भदौ 24 गतेको दिन हाम्रो सभापतिज्यू कसरी नखु कारागारबाट निस्किनुभयो भन्ने धेरै क्वेसन्सहरू छ होइन। त्यसलाई कति कुराहरू अतिरञ्जित पनि गरिएको छ। त्यो दिन हामीलाई बकाइदा चाहिँ उहाँको सुरक्षा चुनौती छ भनेर नै त्यहाँ कारागार प्रशासनबाट हामीलाई खबर आइसकेपछि हाम्रो कार्यवाहक सभापतिज्यूलाई अन्य धेरै पार्टीका सदस्यहरूलाई कल आएको छ। उहाँको स्वकीय सचिवलाई पनि कारागार प्रशासनले जानकारी दिएर उहाँको परिवार अथवा पार्टीको कोही शीर्ष नेतृत्वलाई भनिदिनुहोस्, हामी यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई चाहिँ यहाँबाट लिएर जानु पर्यो तपाईँहरूले, हामी तपाईँहरूलाई जिम्मा लगाएर लैदिन्छौँ भनिसकेपछि हाम्रो उहाँको वाइफ निकिता पौडेल म्याम उहाँ जान सक्नु भएन, बाटोको कारणले गर्दा उहाँ ट्राभल गर्न त्यो दिन अलि असहजै परिस्थिति थियो। त्यसपछि पार्टीमा जो जो सम्भव हुन्छ, जसलाई जसलाई सम्भव छ, जो जो नजिक हुनुहुन्थ्यो, त्यसै गरी मनिष सर पनि हुनुहुन्छ एकजना होइन, हरि ढकाल सर हुनुहुन्छ, जो जो नजिक हुनुहुन्थ्यो र जसको जसको त्यहाँ जान सक्ने सम्भव थियो त्यो दिन उहाँहरू गएर चाहिँ उहाँलाई लिएर आएको अवस्था हो। त्यसपछि रह्यो पत्रको कुरा पनि, पत्र फेक हो अथवा पत्र के गरेर लेखिएको हो भन्ने कुरा आयो। त्यो विषयमा अवश्य पनि त्यसमा केही क्वेसन्सहरू छ, केही छ भने राज्यको निकायबाट एउटा गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभाग अन्तर्गतको नखु कारागार हो होइन, नखु कारागारको लेटर हेडमा आएको पब्लिस भएको पत्र छ, त्यही भएर त्यसको जवाफदेहिता हाम्रो हुन्छ कि नखु कारागारको हुन्छ त्यो पनि एकचोटि उ गरिदिनु होइन। त्यसपछि हामीले नखु त्यसमा त्यो भन्दै गर्दा त्यसमा केही शङ्का, त्यसमा केही आशंका छ भनेपछि त्यो अनुसार त्यो जुन निकाय अन्तर्गत छ उनीहरूले आफ्नै हिसाबले छानबिन गर्ला, आफ्नै हिसाबले टुङ्गाउला। हामीलाई त जे दियो हामीले त्यही लिएर आएको हो, न त्यो लेटर हेडमा छ, उसले कारागार के अरे प्रमुखले साइन गर्नु भएको छ, छाप लगाइएको छ, यावत कुराहरू छन्। अब त्यहाँ के मिस्टेक भयो भन्ने कुरा, त्यो कहाँबाट इस्यु भएको कुरा उहाँहरू जवाफदेही हुनुपर्ने विषय हो। त्यसमा पनि केही शङ्का छ भने उहाँहरूले आफै पनि छानबिन गर्न सक्नुहुन्छ। पार्टीभित्र पनि यो कुराहरू उठेको छ, के हो त्यो दिन पत्र कसरी थमाइएको थियो, त्यसको बेहोरा के हो भन्ने कुराहरू सबै यावत कुराहरू छन्। त्यसमा पनि अहिले छानबिन निकाय बनाएको छ, त्यसले कसरी अगाडि बढ्छ त्यो विषय पनि समेटियोस्, त्यो विषय पनि लागेको छ अथवा त्यो विषय पनि छानबिन हुनुपर्छ भन्ने त्यो निकाय लाग्यो भनेपछि त्यो उहाँहरूले छानबिन गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसै गरी पार्टीभित्र पनि एउटा चाहिँ के भयो, त्यो दिन के भएको थियो, किन चाहिँ उहाँलाई निकालेको थियो, एउटा चाहिँ सुरक्षा चुनौती भनेर फोन आएर उहाँहरूले नै आफै रिक्वेस्ट गरेर चाहिँ के अरे पार्टीको शीर्ष नेतृत्व अथवा परिवार को हुनुहुन्छ छिटो आइदिन पर्यो, हामी अब सुरक्षा दिन सक्दैनौँ भनेर पटक पटक, एक पटक होइन र एकजनालाई होइन, दसौँ पटक दसौँ मान्छेहरूलाई फोन आएको छ। त्यसपछि बल्ल उहाँ चाहिँ निस्किनु भएको अवस्था हो। अहिलेलाई मैले यो यति नै भने। थप अब हाम्रो यहाँ प्रदेश सभापतिज्यूहरू हुनुहुन्छ, अब हजुरहरू थोरै अब उहाँहरूले अलिअलि आफ्नो ब्रिफ गर्नुहुन्छ, त्यसपछि हजुरलाई लाग्यो किनभने हाम्रो केन्द्रीय कमिटी बैठक अनगोइङ भएको भएर समग्र रूपमा हामीले क्वेसन्सहरू चाहिँ अन्तिममा लिउँला, तर थोरै ब्रिफिङ चाहिँ उहाँहरूले गर्नुहुन्छ।
सुरु गरौँ। हस् त, धन्यवाद सम्पूर्ण
आफ्नो।
साथीहरूमा। म बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने बोल्दैछु। अहिले सभापतिको विषयमा आज केन्द्रीय समितिको बैठक चलिरहेको अवस्था हो र केही पत्रपत्रिका मार्फत अथवा चाहिँ केही सूचनाहरू चाहिँ बाहिरिएको त्यो मिथ्या होला अथवा के होला त्यो तपाईहरूले आफैले त्यसलाई पत्ता लगाउनु होला। ती सूचनाहरू बाहिरिने क्रममा प्रदेशका अधिकांश प्रदेशका साथीहरूले चाहिँ सभापतिको नेतृत्वमाथि प्रश्न चिन्ह उठ्यो भन्ने एउटा शीर्षक बनाएर त्यहाँ चाहिँ त्यो समाचारहरू सम्प्रेषण भएको चिजहरू हामीले थाहा पायौँ। त्यसको लागि हामी अहिले 5 प्रदेशका सभापतिहरू यहाँ छौँ। एउटा प्रदेशको सभापति अलि धेरै टाढा भएर सूचनाको आधारमा आउन सक्नु भएन कर्णालीको, तथापि कर्णालीको चाहिँ हाम्रो प्रदेश इन्चार्जज्यूले आफ्नो चिजहरू राखिसक्नु भएको छ माथि बैठकमा र गण्डकीको बाटोमा पहिरो गएको कारणले गर्दा बाटोमा रोकिएको अवस्था हुनुहुन्छ। अहिले हामी यहाँ 5 जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन। त्यसमा पनि बागमती प्रदेशको हिसाबले भन्दै गर्दाखेरि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जति पनि आएका छौँ र यो पार्टी 70 वर्ष 60 वर्ष पुराना भएका 2003 सालदेखि स्थापना भएका काङ्ग्रेसका कुरा होस्, 2006 सालमा स्थापना भएका कम्युनिस्टका कुरा होस्, उहाँहरू जस्तो आजसम्म आएर बिग्रेर नेतृत्वले बारम्बार गल्ती गरेर खत्तम भइसकेको अवस्था हो। त्यसकारण त्यहाँनिर चलेको हावा ती परिवर्तनमा उहाँहरूले सरकार मात्रै 20-30 वर्षसम्म चलाइसकेको अवस्थामा र जेनजी आन्दोलनबाट उहाँहरू बहिर्गमन भएको अवस्थामा त्यो नेतृत्व असक्षम भएको अवस्थामा यी उठेका प्रश्नहरूको हावा राष्ट्रिय स्वतन्त्र पार्टीमा नि कतै त्यही हो कि भन्ने हिसाबले यो चलाइएको हावामा हामी कदापि विश्वास गर्दैनौँ र हामी त्यसको पक्षमा छैनौँ। हामी सभापतिज्यूलाई पनि र तपाईँहरूलाई पनि यहीँबाट हामी सातै प्रदेशका साथीहरूले हामी ढुक्क सहित हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी हाम्रो सम्पूर्ण विश्वास, हाम्रो एकबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता र कटिबद्धता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ। त्यसकारण यसमा तपाईँहरू बाहिर आएका अन्य कुनै पनि चिजहरूलाई तपाईँहरूले विश्वास नगरिदिनु होला। यसै साथ म एउटा जोड्न चाहन्छु, अहिले भएको जेनजी आन्दोलन रविजीले पार्टी स्थापना गर्ने कालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासन, सामाजिक न्यायसहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पणता र भ्रष्टाचारप्रति शून्य सहनशीलता, यस्ता मुद्दाहरू, वैयक्तिक स्वतन्त्रता र मानव अधिकार, यी चिज प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र मैले तपाईँहरूलाई चाहिँ यहाँनिर भन्नै पर्छ, हामी चाहिँ जलवायु पर्यावरणप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो एकबद्धता र अन्तिममा हाम्रो 9वटा प्रतिबद्धता मध्ये हाम्रो सन्तुलित असंलग्न परराष्ट्र नीतिसहितको विश्व शान्ति क्षेत्रप्रतिको हाम्रो कटिबद्धता भनेर यो 9वटा प्रस्तावमध्ये एउटा मेन भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने प्रतिबद्धता राखेर सबैभन्दा ठुलो मुद्दा राखेर स्थापना भएको पार्टी जुन रवि लामिछानेज्यूले स्थापना गर्नुभएको, त्यही आवाज आज जेनजीले उठाएर आज यो जेनजी एउटा सफलतामा पुगेको छ। त्यसको श्रेय यो आवाज अहिले तपाईँहरूले मलाई क्यामेराले घेरिराख्नु भएको छ, त्यो क्यामेराको काम रवि लामिछानेज्यूले गर्नुभयो र त्यो आवाज उठाउने काम जसरी अहिले मैले आवाज उठाइरहेको छु त्यो आवाज चाहिँ जेनजीका भाइ बहिनीहरूले अगाडि ल्याइदिनु भयो। यो भ्रष्टाचार भएको देश हो है, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्यो भनेर त्यो आवाज उहाँले देखाइदिनु भएकोले म त्यसकारण त्यो पार्टीको स्थापना भएको हो। म भाइ बहिनीहरूलाई यहाँबाट भन्न चाहन्छु, त्यसमा हाम्रो पार्टीको सभापतिप्रति पूर्ण प्रतिबद्धता छ र तपाईँहरूलाई केही नभनिकन म जेनजीका भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, भाइ बहिनीहरू तपाईँहरू यो देशको आवाज हुनुहुन्छ, सफलता प्राप्त गरिसक्नु भएको आवाज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विचारमा त्यो आवाज निकालेर घन्काएर यिनीहरूलाई त्यो बाजा बजाएर तपाईँहरूले लखट्नुभयो। तथापि केही साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ।
त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ, सम्पूर्ण परिवारमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो, तपाईँहरू यसको आवाज हो, हामी मुद्दामा एउटै छौँ, कदापि तलमाथि नसोच्नुहोला। यसको नेतृत्व रवि लामिछानेज्यूले गरिराख्नु भएको छ र म तपाईँहरूलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा युवै युवाले भरिएको बहुसङ्ख्यक युवाको पार्टी भएको कारणले गर्दा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि, तपाईँ भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाई हो, तपाईँ बहिनी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दिदी हो, तपाईँ सानीमा हो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुली आमा हो, तपाईँ काका हो भने ठुलो बुवा हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर अर्को कोही पार्टी भनेको तपाईँ यदि त्यो भने तपाईँ नाति हो भने अर्को अन्य दल भनेका तपाईँका हजुरबुवा हुन्, जिजी बुवाहरू हुन्, जसमा जेनेरेसन ग्याप ठुलो छ, कहिले पनि मिल्दैन। अब हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा उभिएर यसको नेतृत्व रवि दाईले गरेर अनि तपाईँहरूको आवाज के हो त्यो आवाज कुनै पनि ठाउँमा एक इन्च पनि तलमाथि नगरिकन यो राष्ट्रलाई तपाईँहरूले चाहेको राष्ट्र भोलि तपाईँहरू जेनजी मात्रै होइन, जेन अल्फा जेन बिटालाई सुम्पिनको लागि रवि दाई जेलबाट तयार हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ रेडी हुनुहोला, यो आवाज तपाईँहरू पुर्याइदिनु होला भनेर हाम्रो सम्पूर्ण कटिबद्धता प्रतिबद्धता रवि लामिछानेप्रति छ। तपाईँहरू निश्चिन्त हुनुहोला भनेर मैले यहाँ तपाईँहरूलाई यति मात्र राख्न चाहेँ। हस्त, धन्यवाद।
सर्वप्रथम सबैजनालाई यो जुन महाअभियान जुन पार्टीले हाम्रो सभापतिजीको अभियानबाट सुरु गर्नुभएको थियो, म इन्जिनियर तपेश्वर यादव, मधेस प्रदेशको सभापति हाल पार्टीको।
उहाँ अलिक इन्ट्रोडक्सन।
सर्वप्रथम अहिलेका जुन यो राजनीतिक घटनाक्रम घटेको छ त्यसप्रति केही कुरा हाम्रो प्रदेशको धारणाहरू आजको बैठकमा हामीले राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो बुझाइ चाहिँ स्पष्ट छ, जुन भ्रष्टाचारको विरुद्धमा हाम्रो पार्टी स्थापना नै भएको हो, जुन अहिले राजनीतिक आक्रमणताको विरुद्धमा हाम्रो पार्टी सभापतिले पार्टी स्थापना गर्नुभएको हो, त्यही आवाज उहाँले दिनुभएको जागरुकता, उहाँले यो पुराना पार्टीहरूको जुन भ्रष्टाचारको काण्डहरू र जुन चेतना ल्याउनु भयो समाजमा, त्यसकै उपज हो आजका हाम्रा भाइ बहिनीहरू जेनजी पुस्ताहरूले यी पुराना दलका जड उखाडेर फालेका छन्। र त्यही कारण अहिले विभिन्न मिडियाहरूमा यो परिचालित ढङ्गले केही कार्यकर्ताहरूबाट चरित्र हत्या हुने गरी सभापतिको विकल्प खोज्यो, प्रदेशबाट यस्तो आवाज उठ्यो भन्ने कुराहरू आएको छ। हामी तपाईँहरूलाई के आश्वास प्रदान चाहन्छौँ भने हाम्रो सभापतिप्रति हामीलाई पूर्ण विश्वास छ। जति पनि झुठा मुद्दाहरू लागेको छ अहिलेसम्म एउटा पनि प्रमाणित गर्न सकेको छैन। त्यस्तै प्रकृतिका मुद्दामा अन्य पार्टीका झोलेलाई उन्मुक्ति दिएको छ, आजै आएर आजै बहस गरेर आजै छोड्ने काम गरेको छ। तर आज चुनाव घोषणा भइसक्यो, तर पनि हाम्रो सभापतिजीको यो मुद्दाहरूमा चाहिँ तदारुकता देखाइएको छैन। अब बनेको नयाँ सरकारसँग हाम्रो अपेक्षा छ, यो चाहिँ हामी यो भन्दैनौँ यस्तो गर्नुहोस् त्यसो गर्नुहोस्, सत्य तथ्य छान्ने गरेर चाँडोभन्दा चाँडो टुङ्ग्याइदियो भने यो देशको भविष्य बोकेको लिडर एउटाले चाहिँ हाम्रो अहिलेको जो पुस्ताले डिमान्ड गरेको छ त्यो लिडर आएर यो देशको अगुवाई गर्नेछ र मात्र यो देशले जुन अठोट, जुन मिसन र भिजन आजको भाइ बहिनीहरूले बोकेको छ र हाम्रो पार्टीले बोकेको छ, मिलेर अगाडि बढ्ने वातावरण बन्छ। तपाईँहरू अफवाहको पछि नलाग्नु होला। कसैले केही मिडियामा छाप्यो भने तपाईँहरूले एउटा अनुरोध के छ भने सम्बन्धित व्यक्तिको सम्पर्क गरेर मात्रै त्यसको कुराहरू छापिदिनु होला। एउटा मिडियाले छापिदियो केही गलत न्युज भने सबैले त्यो नफैलाइदिनु होला भन्ने अनुरोध छ। र हामी सातवटै प्रदेश, कोशी प्रदेश, मधेस प्रदेश लगायत सातवटै प्रदेश सभापतिको साथमा छौँ, उहाँप्रति विश्वस्त छौँ र उहाँको लिडरसिप मात्र रवि लामिछानेको लिडरसिपबाट आज हामी 101 योद्धाहरू पाएका छौँ, जुन यी पुराना दलमा छँदै छैन। हेर्नुहोस् न, स्वर्णिम वाग्लेलाई हेर्नुहोस्, तोसीमा कार्कीलाई हेर्नुहोस्, सविता गौतीलाई हेर्नुहोस् र 101 नेतृत्व आज युवाहरू इन्जिनियर प्रकाश विष्टलाई हेर्नुहोस्, म आफै यहाँ छु, हाम्रा सभापतिजीहरू 101 हुनुहुन्छ, हाम्रो केन्द्र समितिमा होनहार साथीहरू हुनुहुन्छ। तपाईँहरूले आश गरेको यही पात्रहरू होइन त? र यसमा हामी अझै पनि देशका होनहार साथीहरू जोड्ने अभियानमै छौँ र यो अभियानलाई बिथोल्ने प्रयासहरू भइरहेको छ, लाञ्छित लाउने, कलङ्कित गर्ने प्रयासहरू भइरहेछ, हुनेछ। यो पुराना दलहरूले गरि नै रहनेछन्, पुराना दलबाट एउटा सुनियोजित तरिकाले भविष्यमा पनि हुनेछ। त्यसमा तपाईँहरू सचेत रहनुहोला र हामी सबैजना एकमुष्ट भएर एकजुट भएर मात्रै अगाडि बढे मात्रै हामीले सोचेको आँटेको देश बनाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। अरू केही प्रश्न भयो लिउँला। धन्यवाद।
नमस्कार, यहाँहरू सम्पूर्णलाई एकमुष्ट मेरो नमस्कार भन्न चाहेँ।
अब धेरै कुराहरू हाम्रो साथीहरूले व्यक्त गरेर गइसक्नु भएको छ। अचानक अब यो अफवाह के अरे मिडियामा आएको रहेछ। हामी त छक्क पऱ्यो, किन भन्दाखेरि हाम्रो मिटिङको नियमअनुसार हामीले मोबाइल पनि आफ्नो ठाउँमा राखेका थियौँ, हामीसँग राखेको थिएन र 81 मिडियामा यस्तो कुराहरू देख्दाखेरि छक्क पऱ्यौँ। हामीले के भन्न चाहन्छु भन्दाखेरि जेनजी पुस्ताले उठाएको जुन मुद्दा छ त्यो मुद्दा नै रास्वपाको मुद्दा हो। त्यो रास्वपाको मुद्दा अहिलेदेखि उठेको होइन, जहिलेदेखि हाम्रो सभापति तपाईँहरू जस्तै क्यामराम्यान भएर उहाँले सिधा कुरा जनतासँगको कार्यक्रम सञ्चालन गर्नुभएको थियो, तहिलेदेखि नै ती मुद्दाहरू उठाएर आउनुभएको थियो। हजारौँ चेलीबेटीहरू उद्धार गरिरहेको अवस्थामा, भ्रष्टाचार विकृति विसङ्गति विरुद्धमा आवाज उठाइरहेको अवस्थामा त्यही मुद्दालाई यो अहिले चाहिँ त्यही चाहिँ मुद्दालाई अहिले पार्टीगत तरिकाले चाहिँ राजनीतिबाट चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ भनेर अहिले पार्टी अझै 101 नेतृत्वहरू आएर चाहिँ युवाहरूको एउटा सङ्गठन संस्थागत रूपमा एउटा पार्टी खोलेर अहिले हामीले चाहिँ अगाडि आइरहेको अवस्थामा छोटो अवधिमा 21वटा 20जना 21जना हुँदा 19जना सांसद मान्यज्यूहरू हाम्रो संसदमा पुगेको छ। तपाईँहरूको क्यामेराबाट उहाँहरूले उठाएका आवाजहरूले आज संसद हल्लिएर लास्टमा अन्तिममा यो अति भइसकेपछि यहाँसम्म आउनु कुरा आज जेनजी आन्दोलनको यो ऐतिहासिक सफलतामा पनि भन्नै पर्दाखेरि भ्रष्टाचार विरुद्धमा कुन काण्ड नआएको दिन हुँदैन थियो, कमिसन नआएको दिन हुँदैन थियो, सहकारी ठगीमा परेका कुराहरू चाहिँ दिन बिराएर आइरहेको अवस्थामा यी मुद्दाहरू उचालिरहेको अवस्थामा कसले उठाएको थियो भन्दाखेरि त रास्वपाको मान्यज्यूहरूले थियो। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले यस्तो भन्नै पर्दाखेरि चाहिँ अहिले यो देशको यो समग्र यो परिस्थितिले गर्दाखेरि अहिले हाम्रो चाहिँ राजनीतिक प्रतिशोध साधेर जुन तरिकाले तथ्यहीन कुरामा पनि प्रमाण बिना जेलमा बस्नुपर्ने बाध्यता जसरी आज सभापतिको आइरहेको, सभापतिज्यूमाथि आइरहेको छ, यो अवस्थामा हामी सातै प्रदेश चाहिँ एक भएर अगाडि बढ्नेछ। सभापति बिनाको रास्वपा पोसिबलै छैन, हामीले सोचेको पनि छैनौँ। हो, अलिकति अब नेतृत्वभित्रमा अलिकति तलबाट उठाएका आवाजहरू हामीले चाहिँ केन्द्रमा ल्याएर यो मेरो कुराहरू चाहिँ केन्द्रमा राखिदिनुहोस् है भन्या हुन्छ। ती कुराहरूलाई हामीले चाहिँ एकमुष्ट पारेर बुँदागत रूपमा हामीले केन्द्रमा ल्याएर तलको वडा, किनभने सबैभन्दा पार्टीको मजबुत किल्ला भनेको हाम्रो वडा हो। वडाको आवाजहरूलाई हामीले सम्बोधन गराउनुपर्छ केन्द्रमा ल्याएर। त्यसले गर्दाखेरि हामीले ती उठेका आवाजहरूलाई के अरे विषयगतहरूलाई उहाँहरूको भनाइहरूलाई समस्त रूपमा हामीले सङ्गठन गरेर अहिले चाहिँ पार्टीमा ल्याएर हामीले केन्द्रमा बुझाएको हौँ। व्यक्तिगत धारणा अझ आउन बाँकी छ, अहिले हाम्रो बैठक हुँदैछ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु तपाईँको मिडियातर्फबाट, मिडियाबाट, तपाईँको मिडिया पनि एउटा देशलाई एउटा सही सत्य समाचार सम्प्रेषण गर्नुको लागि तपाईँहरूको ठुलो योगदान छ, ठुलो हात छ। यसले गर्दाखेरि अनर्गल समाचारमा धेरै चाहिँ के भन्छ नि धेरै नलागौँ, सही सत्य कुरा के छ कसो छ त्यसलाई चाहिँ बुझेर कुरा त यो रहेछ है भनेर जनतामाझ पुऱ्याइदिनु हुन पनि म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ परिचय दिन बिर्सेछु, म चाहिँ कोशी प्रदेशको कार्यवाहक सभापति सरिन तामाङ भनेर चाहिँ परिचय दिन चाहेँ। धन्यवाद हजुर। ल।
सबै पत्रकारज्यूहरूलाई नमस्कार। म लुम्बिनी प्रदेशको सभापति देवराज पाठक। आज हामी केन्द्रीय समितिको बैठकमै भइरहँदाखेरि बाहिर समाचारहरू अलिक फरक ढङ्गले आए भन्ने कुराहरू जब हामी सुन्यौँ, त्यसपछि त्यसको क्लियरिफाई गर्नुपर्छ भन्ने कुराले हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो पार्टी उन्नत लोकतन्त्रमा विश्वास गर्छ। हामी खुल्ला बहस गर्छौँ। अरू पार्टीमा नेतृत्वको बारेमा कुरा गर्नै नपाउने भन्ने पनि हाम्रो पार्टीमा हुँदैन। तर जुन रूपमा बाहिर मिडियामा आएको छ, हाम्रो पार्टी सभापति रवि लामिछानेको विकल्पका बारेमा र अल्टरनेटको बारेमा हामीले सोचेका पनि छैनौँ, त्यो कुरा हामीले उठाएका पनि छैनौँ। कुनै पनि प्रदेशका सभापतिहरूले उठाउनु भएको छैन।
र लुम्बिनी प्रदेशको हकमा लुम्बिनी प्रदेशले माइनोरिटी गएर के के कुराहरू चाहिँ बोल्ने भन्ने कुराहरू चाहिँ हामीले लिएर आएका थियौँ। हामीले त्यो प्रस्तुत पनि गरिसक्यौँ र त्यो विषय छैन। र अर्को कुरा के जोड्न चाहन्छु म भने, हाम्रो सभापतिमाथि तत्कालीन राज्यले प्रतिशोध साधेर दुःख दियो र राजनीतिक रूपमा तेजोवध गर्न खोज्यो। सभापतिको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै तेजोवध गर्न खोजेको यो संसारलाई थाहा छ। त्यसकारणले त्यस्तो गरेको हो कि होइन तत्कालीन राज्य संयन्त्रले भन्दा 40 लाख जनताले सभापतिमाथि समर्थन जनाएर राज्यले प्रतिशोध साध्यो भनिरहँदा हामीले पनि के बुझ्नुपर्छ भने सबैले त्यो साइन गर्ने हातले के अरे स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सभापतिबाट चाहिँ त्यो सभापतिको अल्टरनेट खोज्नुपर्छ भन्ने कुरा कसैको नैतिकताले पनि दिँदैन होला। त्यसकारणले हामी निरन्तर सदैव, अब निरन्तर भन्नाले अब सदियौँ कालसम्म त परिस्थिति पनि बदलिन्छ होला, तर अहिलेका सन्दर्भमा र केही चाहिँ वर्षहरूमा हामीले सभापतिको विकल्प खोज्ने पक्षमा छैनौँ। हामी सभापतिप्रति ऐक्यबद्धता छौँ, समर्थन छ, साथ छ र लुम्बिनी प्रदेशले यही धारणा राख्छ। साथीहरू नमस्कार, मैले यति कुरा राखेँ।
लास्ट।
नमस्कार, म सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्ट। अहिले जो हाम्रो केन्द्रीय समितिको बैठक बसिरहेको छ, यसै क्रममा केही सोसियल मिडियामा, अनलाइन न्युजमा सभापतिप्रति केही कुराहरू आएको थियो। त्यो कुराहरूलाई राख्नुको लागि हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो केही साथीहरूले राखिसक्नु भएको छ, सभापतिहरूले राखिसक्नु भएको छ। हाम्रो मत पनि त्यही हो, सुपको मत पनि त्यही हो। सभापतिको जीको विकल्प छैन, हाम्रो सभापति रवि लामिछाने नै हुनुहुन्छ। अब यो उठेको कुराहरूलाई यसो हेर्दाखेरि अहिले देश निर्वाचन प्रक्रियामा अघि बढिसकेको छ र हामीलाई त्यहाँबाट भड्काउनको लागि यो कुराहरू गरिएको छ कि भन्ने हामीलाई लागेको छ। त्यस्तो केही पनि छैन। हामीलाई समृद्ध नेपालको परिकल्पना जो गरेर आएका छौँ त्यसका लागि हामी लागेका छौँ। बाँकी कुराहरू हाम्रो साथीहरूले भनिसक्नुभएको छ। धन्यवाद।